टेलिफोनको घन्टी एक तमासले बजिरहेको छ, ट्रिङ ट्रिङ। मन नलागी नलागी रिसिभर उठाउँछु। हेलो हेलो, यो कहाँ पर्यो? चिरपरिचित आवाज वर्षौँपछि सुन्दा ढुकढुकी बढिहाल्यो। बल्ल तल्ल मनलाई थामेर सोधेँ, यो विशाल नगर पर्यो, यहाँले कसलाई खोज्नु भएको? केही अप्ठ्यारो मानी मानी बोल्यो, आस्थालाई पाउन सकिन्छ होला? यहाँ को बोल्नुभएको? म उसको साथी। जानी जानी जिस्काइलिने मन भयो। साथीको कुनै नाम त होला नि। अब त उसले अनुरोध पनि गरिहाल्यो, कृपया आस्थालाई पाउन। यति बेलासम्म पनि उसले मेरो आवाज पहिल्याउन नसकेको देखेर कता कता मनभित्र च्वास्स भिजिसकेको थियो। त्यही पनि आफूलाई सम्हालेर बिस्तारै परिचय दिएँ, म आस्था बोल्दैछु। ऊ आत्तियो, तिमी मेरो मतलब तपाईँ आस्था? सायद मलाई ढाँट्दै हुनुहुन्छ। फोनमा भएको भेटघाटमा सिरियस बनिसकेकी थिएँ। म किन ढाँटु एक परदेशीलाई? भन्नुहोस्, विदेशबाट कि स्वदेशबाट बोल्दै हुनुहुन्छ? एकछिन त रिसिभरमा शून्यता छायो। केही छिनको मौनतापछि लज्जित झैँ बनेर उसले माफी माग्यो, सरी आस्था, धेरै पछि सुनेर होला मैले तिम्रो आवाज चिन्न सकिनँ। त्यसै मौका छोपेर व्यङ्ग्य बाण चलाइहालेँ। बिर्सनेहरू सबै बिर्सन्छन्, फेरि यहाँको बिर्सने पुरानै बानी त हो नि, होइन? कहिले आउनुभयो लन्डनबाट? भयो 2 हप्ता जति। तिम्रो फोन नम्बर खोज्दा खोज्दै एक हप्ता त त्यसै बित्यो। के छ अनि तिम्रो हालखबर? एउटा भावुक वाक्य बोलिदिएँ, जिन्दगीले जसो तसो डोर्याइरहेछ। बिहे किन नगरेकी तिमीले अहिलेसम्म? सम्भावित जोडी भेटिन त्यसैले। भेटेकी त थियो होला, विश्वास गर्न सकिन होइन? हो, त्यस्तै त्यस्तै। कसरी थाहा पाउनुभयो? धोका दिएको छु, विश्वासघात गरेको छु, त्यति त थाहा पाइहाल्छु नि। भनौँ भने म पनि पश्चातापको अग्निमा जलिरहेछु आस्था। के हामीबीच सम्झौता हुन सक्दैन? विवाहित पुरुषले त्यस्तो प्रस्ताव राख्न सुहाउँदैन। किन सुहाउँदैन? विवाह अघिको तिम्रो प्रेमी हुँ म। होस्, छोडिदिनुहोस् यस प्रसङ्गलाई। अब यतै बस्नुहुन्छ कि फर्किनुहुन्छ? जान्छु 4 हप्तापछि उतै। राष्ट्रप्रतिको प्रेम औल्याइदिएँ। किन सधैँ विदेशमै भोलिनुहुन्छ? कमसेकम स्वदेशलाई त माया गर्न सिक्नुहोस्। यदि तिमी चाहन्छौ भने बसिदिन्छु। निमेषभरको लागि म अकमकिएँ, पछि कुरालाई मोडिदिएँ। अब त परिवार पनि लानुहुन्छ होला नि? स्वास्नीप्रति लापरवाही भएको जस्तो देखायो। अह, लाँदिन। त्यो झमेला कसले बोकोस्? किन तपाईँलाई आफ्नो श्रीमती र छोरीको माया लाग्दैन? अलिकति हाँस्यो। माया लागेर त घर बनाइदिएको छु, सुख सुविधा जुटाइदिएको छु र उताबाट डलर पनि पठाएकै छु। ए, तपाईँको दृष्टिमा त्यही हो माया? श्रीमतीलाई त खुब मूर्ख बनाउनु भएको रहेछ नि। मैले बनाएको होइन, तिनी नै त्यस्तै चाहन्छन्। त्यस्तो सोच्नु तपाईँको भ्रम हो। हेर्नुहोस्, विवाहित स्त्रीहरूको निम्ति धन सम्पत्ति भन्नु नै लोग्ने हो। एउटा कुरा नढाँटी भन्नुहोस् त, मसित बिहे गर्नुभएको भए के मलाई पनि एक्लै छोडेर विदेश बस्नुहुन्थ्यो? अभिनय हो या वास्तविकता, तराजु प्रेमिकातिर किन ढल्कायो? साँच्ची तिमीलाई म त छोड्ने थिइनँ, आफैसित लान्थे। उसको भर्खर भर्खर बिहे भएको बेलामा एकचोटि बजारमा दुवैसँग हिँडेको देखेको थिएँ। राम्रै थिइन् तिनी, त्यसैले आज दिल खोलेर प्रशंसा गरिदिएँ। श्रीमतीलाई किन लानुहुन्न? उनी मभन्दा राम्री छिन्। त्यो सच्चाइलाई उसले पनि सहजै स्वीकार्यो। अनुहार मात्र सुन्दर भएर के गर्नु, तिम्रो जस्तो माया गर्ने हृदय छैन तिनको। प्रेमिकालाई सजिलैसित त्यागेर राम्री केटी बिहे गरी भित्र्याउने पारखीको मुखबाट आज प्रेम र सुन्दरताको बारेमा गरेको तुलनात्मक कुरा सुनेर भित्रैदेखि हाँस उठ्यो। तपाईँले मन चिन्न नै कहिले जान्नुभएको छ र? तिनको हृदय छामेर हेर्नुहोस् त, आफूलाई माया गरी ढुकढुकिरहेको मायालु मुटु भेट्नुहुनेछ। तिमी कति महान विचारधारकी छौ आस्था, तिमी दुईमा यही भिन्नता पाउँछौ, तर मैले भुल्न सकिरहेको छैन तिमीलाई आजसम्म। हेर, मेरी श्रीमती यस्तो सङ्कुचित मनकी छे, लोग्नेको असफल प्रेम खोतल्दै अतीतकी प्रेमिकालाई सधैँ गाली गरिरहन्छे। त्यो त तपाईँकै गल्ती हो। छक्क पर्यो। कसरी? स्पष्ट गर। सधैँ एक्लै छोडेर हिँड्नुहुन्छ, ओठमा पराई स्त्रीहरूको नाम बोकिरहनुहुन्छ। उहाँको मस्तिष्कभित्र त्यस्तो विचार आउनु स्वाभाविकै हो। साथमा लिएर हिँड्नुहोस् त, तपाईँको मायामा भुलेर गुनासो गर्न बिर्सनुहुन्छ उहाँले। फोनमा लामो कुरा के गरौँ, उताबाट उपहार पनि ल्याइदिएको छु। म तिमीसित भेटेर कुरा गर्न चाहन्छु आस्था। भन, कहिले कहाँ भेटु तिमीलाई?
निकै ढिला भइसक्यो, भेट्नुको प्रयोजन नै पनि के रह्यो र? बरु मेरो एउटा अन्तिम अनुरोध तपाईँलाई, हेर्नुहोस्, प्रेमको उचाइबाट त खस्नुभयो भो, अब श्रीमतीको नजरबाट झर्ने चेष्टा नगर्नुहोस्। भुलिदिनुहोस् पुराना कुराहरू र यत्तिका वर्षपछि फोन गरेर सम्झनुभयो, त्यही नै पर्याप्त छ मेरो निम्ति। त्यो उपहार श्रीमतीलाई दिनुहोस्, तपाईँको आजको रात झन् सुन्दर बन्छ। हवस् त, यति नै, धन्यवाद। उताबाट अनुमति नै नलिई ढ्याक्क फोनको रिसिभर राखिदिन्छु। अघिदेखि बलजफ्तीले रोकिरहेको आँसु पनि यसै मौका छोपेर तछाड मछाड गर्दै परेलीको बाटो हुँदै बरर झर्न थाल्छ आँखाबाट।